खोटाङे गुरुङहरूले अन्तर्राष्ट्रिय नारी दिवस के कसरी मनाए त? आउनुहोस् एकैछिन यसै भिडियो मार्फत हेरौँ।
नारीले सबको जितेर ममता सेवा र टेवा गरौँ, हाँसौँ यो जगमा रमेर अति नै गाँसेर माया भरौँ, हाँसौँ यो जगमा रमेर अति नै गाँसेर माया भरौँ।
घरदेखि हामीले हाम्रा छोरी चेलीहरूलाई, हाम्रा छोरी बहिनीहरूलाई हामीले शिक्षामा अगाडि दिनुपर्छ। शिक्षामा हामीले अगाडि बढायौँ भने हामीले आफसे आफ महिला हिंसा अन्त्य गर्न सक्छौँ। आमाले एउटा छोरीलाई राम्रो शिक्षा दिएको हुन्छ, राम्रो ज्ञान दिएको हुन्छ, अर्थ उपदेश दिएको हुन्छ। त्यही ज्ञान अर्थ उपदेश लिएर ऊ आफ्नो भविष्यको लागि अगाडि बढेको हुन्छ।
आजको विशेष दिन हाम्रो नारी विषयमा अन्तर्राष्ट्रिय नारी दिवसको सवालमा जुन आज हाम्रो खोटाङ तमु समाजले यो नारीको अधिकारका सवालको लागि यत्रो ठुलो कार्यक्रम आयोजना गर्नुभयो।
छोरा सरह चाहिँ हामी प्रतिस्पर्धा गरेर हामी अगाडि बढ्न सक्यौँ भने मात्रै बल्ल हामीले हाम्रो हक अधिकार पाउने सुनिश्चित भएको महसुस गर्दछु मैले।
भद्र तथा सज्जन वृन्द, आदरणीय हाम्रा एकदमै सुन्दर रूपी नारी दिदीबहिनीहरू अनि हामीलाई सघाउनु हुने समाजका अगुवाई दाजुभाइहरू, आज हामी खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँका आमा समूह अथवा महिला समूहद्वारा अन्तर्राष्ट्रिय नारी दिवस 2025 मार्च 8 अथवा 2081 11 महिना 24 गतेका दिन
खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँको महिला समूहद्वारा आयोजित उक्त कार्यक्रममा शुभकामना आदान प्रदान, उच्च शैक्षिक योग्यता हासिल गर्ने छोरीचेलीहरूलाई सम्मान तथा अन्य विविध प्रस्तुतिहरू रहेको थियो।
यो हाम्रो क्षेत्राधिकारभित्र पर्ने भएको कारणले गर्दा समाजलाई अरू अरू अन्य अन्य कार्यक्रममा हामीहरूले सघाइराखेको पनि र गरिराखेको हुँदाखेरि विशेष गरेर हामी नारी महिला दिदीबहिनीहरूको लागि चाहिँ विशेष कार्यक्रम हाम्रो भाद्र महिनामा पर्ने हरितालिका तीज, त्यस्तै गरेर इन्टरनेसनल वुमन्स डे नारी दिवस हो। त्यो भएको स्लोगन नारा सबै महिला र छोरीहरूको अधिकार, समानता र सशक्तिकरणको हकदार भन्ने मूल नाराका साथ आज हामी 115औं अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रम सम्मान तथा शुभकामना कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। त्यसका लागि हामीले खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँका हाम्रा महिला समूहका अध्यक्ष, समाजसेवी, सक्रिय, एकदमै भद्र सज्जन महिला श्री सुनिता गुरुङज्यूलाई आजको यस अन्तर्राष्ट्रिय नारी दिवस 115 अन्तर्राष्ट्रिय नारी दिवसको सभाध्यक्षताको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया
ओके, खानुपर्छ नि त नारी दिवसमा चिया।
होइन, हातमा दिनुहोस्, आफै लगाउनुहोस् है, यो ब्याज चाहिँ होइन, हातमा दिनुहोस्, आफै लगाउनुहोस् है, यो ब्याज चाहिँ अथवा आफै विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। गुरुङ महिला राष्ट्रिय परिषदका अध्यक्ष श्रीमती टिचन गुरुङज्यू उहाँ बाटोमा आउँदै हुनुहुन्छ, फेरि आउनु भएपछि उहाँलाई पनि आसन ग्रहण गराउनेछौँ। सेवा समाजका आमा समूहका समाजका सक्रिय सदस्य, साथै हामीहरू पदाधिकारी भन्दा बलियो रूपमा, खम्बाको रूपमा कार्य हामीलाई आफ्नो अमूल्य समय दिई हामी समाजलाई सघाइराख्नुहुन्छ। समाजका सदस्य तथा माओवादीको नेता, बुद्धिजीवी आदरणीय भेनाजु श्री भलकाजी गुरुङज्यूलाई पनि आजको कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म भएको।
प्रचार प्रसारमा उहाँहरू एकदम अब्बल हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई हामी सम्मान गर्न लागिरहेका छौँ। त्यस्तै गरेर हामी विशेष नारी भएको कारणले गर्दा हामीलाई सघाउन आउनुभएको छ। अनि आज हाम्रो समाजका छोरी बुहारीहरू, खोटाङ गुरुङ तमु सेवा समाजमा आबद्ध रहनुभएका छोरी बुहारीहरू छौँ। त्यसको लागि सबैजना उठेर हामी राष्ट्रिय गान गाउँ। तपाईँहरू पनि उठेर राष्ट्रिय गानमा।
उठ नारी तिमी अब जाग्नुपर्छ, उठ नारी तिमी अब जाग्नुपर्छ। ऊ त पुरुष हो, उसले जे पनि गर्न सक्छ। सयौँ वर्षदेखि चलिआएको यस परम्परालाई तिमीले आज बदल्नुपर्छ। त्यसैले उठ नारी तिमी अब जाग्नुपर्छ, तिमी अब जाग्नुपर्छ। आजको यस खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ महिला सङ्घद्वारा आयोजित 115 अन्तर्राष्ट्रिय नारी दिवसको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न महिला समूहका कार्य समिति लगायत सम्पूर्ण दिदीबहिनी, मान्यजनहरू, युवा समूहहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित भइदिनुभएका सम्पूर्ण हाम्रा मान्यजन, नातेदार, दाजुभाइ तथा दिदीबहिनीहरूलाई खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ महिला समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। यहाँहरूको कार्यव्यस्तताको बावजुद पनि हाम्रो यो आजको नारी दिवसलाई सफल पार्नको लागि यहाँहरूले राम्रो उपस्थिति जनाइदिनु भएको छ। यसमा हार्दिक आभार पनि प्रकट गर्दछु। आज हामीले यो सहरमा बसेर यो कुराले छोएको छ कि छैन, हामी को हौँ र हाम्रो क्षमता के हो, हामीमा के शक्ति छ भन्ने कुराको दिदीबहिनीहरूमा ज्ञान छ कि छैन, यो कुराले पनि यो नारी दिवसमा ठुलो महत्त्व राख्ने गर्दछ। यो हामीले खोटाङ गुरुङ तमु सेवा काठमाडौँ आमा समूह हामीले गठन गरेको करिब 2 वर्ष भयो र हामीले हाम्रो समुदायका दिदीबहिनीहरूलाई यहाँहरूलाई फेरि पनि म हाम्रो समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नारी।
धेरै धेरै धन्यवाद। खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँका महिला समूहका हाम्रा कोषाध्यक्ष श्रीमती शर्मिला गुरुङज्यू, उहाँले आफ्ना विचार साथै आउनुभएका पाहुना अतिथिलाई शब्दद्वारा एकदमै सभ्य भाषामा स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। आसन ग्रहण गर्नु दिदी अगाडि आइदिनु होला, ड्यासमा आइदिनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर तपाईँ अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। अब हजुर अहिले टिचङ दिदी आउँदै हुनुहुन्छ, त्यस पछाडि हामी आजको हाम्रो प्रमुख अतिथि श्री होमनाथ गुरुङज्यू र आजका सभा अध्यक्ष श्रीमती सुनिता गुरुङज्यूलाई पानसमा बत्ती बालेर हाम्रो कार्यक्रम उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँहरू पनि कृपया उठेर ताली लगाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी नारीहरू सर्वगुणी हुन पाऊँ, हामी नारीहरू सक्षम हुन पाऊँ, हामीहरू आफै आफ्नो आत्मनिर्भरता बनेर अगाडि बढ्न पाऊँ। हाम्रो यो अन्तर्राष्ट्रिय 115औँ नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना। अब मन्तव्यकै क्रममा हामीहरू अगाडि जोड्न लागि समाज काठमाडौँ, यसमा हामीले आज विशेष अतिथिका रूपमा हामीले
115औँ अन्तर्राष्ट्रिय महिला दिवस
गरिरहनुभएका खोटाङ गुरुङ तमु सेवा समाजका उच्च शिक्षा हासिल गर्ने व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राख्नु भएको छ। त्यसको लागि पनि धेरै धेरै होला भन्ने मैले सोचेको छु।
ल हाम्रो कलाकार भाइहरू छ, नारी दिवसको शुभकामना।
त्यस्तै हाम्रो समाजलाई हरेक क्षेत्रबाट यो गर्छ। हाम्रा दिदीबहिनीहरू जसरी कसैले त्यस्तो बलात्कार गर्दैछन्, भोलि मेरो छोरीचेली पनि कुनै ठाउँमा असुरक्षित छन् कि भन्ने कुरा हामीसँग जबसम्म हेक्का रहँदैन तबसम्म यो हिंसा र विभेदको अन्त्य हुन सक्दैन।
अब अतिथि आसन ग्रहणको क्रममा मैले देखिरहेको छु हाम्रो गुरुङहरूको हाम्रो छाता सङ्गठन, त्यसमा पनि तमुस्यो हिउल छोजधी गुरुङ महिला राष्ट्रिय परिषदका अध्यक्ष श्री टिचन गुरुङज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। कृपया छाता लगाएर सम्मान। त्यस्तै गरेर हाम्रो तमुस्यो हिउल छोजुधी गुरुङ महिला राष्ट्रिय परिषदका उपाध्यक्ष प्रमुख श्री शान्तिदेवी गुरुङज्यूलाई पनि आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। दिदी डायसमा आइदिनु होला हजुर। त्यस्तै गरेर हाम्रो समाज खोटाङ गुरुङ तमु सेवा समाजका सल्लाहकार साथै हाम्रा रावा दुबे गुरुङ सेवा समाजका अध्यक्ष श्री युवराज गुरुङज्यूलाई पनि आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। अगाडि डायसमा आइदिनु होला हजुर। अतिथि आसन ग्रहणको क्रममा यसरी नै जोडिरह पर्ला, अलिकति बोर भयो होला, अघिदेखिको पर्खाइ पनि लामो भयो। तपाईँ सम्पूर्ण हाम्रो आजका पाहुना अतिथि दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको आफ्नो व्यस्त समय बावजुद पनि हाम्रो आजको यस कार्यक्रमलाई सफल पारिदिनको लागि उपस्थित भइदिनु भएकोमा गरेर उहाँलाई स्वागत गरौँ न त। हुनुहुन्छ हाम्रो खोटाङ गुरुङ तमु सेवा युवा समूहका नानीहरू श्रीसम गुरुङ, त्यस्तै गरेर बहिनी ओसिन गुरुङ अनि बिचमा हुनुहुने हाम्रो सुजना गुरुङ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई सधैँ हामीहरू यसरी नै नाच्न लगाइरहन्छौँ होइन। ल सुरु गरौँ है त है। विशाल
Once more.
भयो, तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु होला। खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ महिला समूह सुकेधारा 4 काठमाडौँ नेपाल। सम्मान पत्र खोटाङ र खोटाङ्गे गुरुङ समुदायको पहिचान, सम्मान र प्रगति तथा ऐक्यबद्धताको लागि साथै परम्परागत जातीय संस्कार, संस्कृति, रीतिथिति, भाषा, वेशभूषा संरक्षण सम्वर्धन गर्दै सामाजिक सद्भावनालाई जगेर्ना र विकास गर्ने उद्देश्यले स्थापित खोटाङ गुरुङ तमु सेवा समाजको मातृशक्तिको रूपमा गठित महिला समूह आमा समूहले समाजका छोरी बुहारी र सम्पूर्ण महिलाको योग्यता र दक्षताको पहिचान गरी सम्मान गर्नुपर्छ भन्ने भावले रावबेसी 4 दुबेकोल खोटाङ निवासी बुबा श्री हरिकाजी गुरुङ र आमा श्रीमती तुलसा गुरुङको सुपुत्री टुक्का कवयित्री तपाईँ श्री दिपा गुरुङज्यूलाई साहित्य जगतको टुक्का कविता विधामा तपाईँले पुर्याउनु भएको योगदान कदरस्वरूप 115औँ अन्तर्राष्ट्रिय नारी दिवस 2081 को अवसरमा बधाई ज्ञापन गर्दै सम्मान पत्र प्रदान गरिएको छ। तपाईँले प्राप्त गर्नुभएको ज्ञान, सिप र अनुभवले गुरुङ समुदाय, समाज र राष्ट्रकै गरिमाको उच्च होस् भन्ने कामनाको साथ तपाईँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय कामना व्यक्त गर्दछौँ। सचिव हेमकुमारी गुरुङ,
लगाइसक्यो
सरस्वती गुरुङको सुपुत्री डाक्टर। यस्तै यस्तै हामीहरूले 150 महिलाहरू उत्पादन गर्न सक्यौँ भने हामी खोटाङ्गे नारीहरू पक्कै पनि अब्बल निवासी हाल युके बुबा श्री युवराज गुरुङ र आमा श्रीमती हरिदेवी गुरुङज्यू, सुपुत्री बिन्ता गुरुङज्यू, Masters of Science with Mark in Banking and Finance from Kingston University UK।
उहाँ हो।
उहाँले पनि मास्टर्स पास गर्नुभएको कारणले गर्दा हामी विनिता गुरुङज्यूलाई पनि यो सम्मान पत्र प्रदान गरिरहेका छौँ। त्यस्तै गरेर हामीले युवराज गुरुङज्यूलाई उहाँको हामीले हस्तान्तरण गरिरहेका छौँ।
लागिरहेको छौँ। उहाँ पनि दुबेकोल खोटाङ निवासी, हाल बुढा नीलकण्ठ 11 कपन, बुबा स्वर्गीय पदम गुरुङ, बहादुर गुरुङ र आमा श्रीमती मनकुमारी गुरुङको सुपुत्री लक्ष्मी गुरुङज्यू, Masters of Rural Development from Tribhuvan University Nepal. उहाँलाई पनि धेरै धेरै धन्यवाद नानी लक्ष्मी गुरुङज्यू।
कङ्ग्रेचुलेसन। किन अलि यता हेरिदिनुहोस् प्लिज।
अब त्यसै गरी डाक्टर सीता गुरुङज्यू। लिक्तेङ रूपङ्गज मन्दगढी नगरपालिका वार्ड नम्बर 8 खोटाङ निवासी, हाल काठमाडौँ नगरपालिका गौशाला, बुबा नन्दकुमार गुरुङ र आमा Shri Gandhi University of Health Science. Doctor Sita Gurung है, खुसी लाग्छ। 5 डुबेकोल खोटाङ निवासी, हाल अमेरिका, बुबा श्री रणबहादुर गुरुङ र आमा श्रीमती बली गुरुङको सुपुत्री तोसिता गुरुङज्यू, Masters of Business Administration from the Purvanchal University Nepal. उहाँलाई पनि धेरै धेरै धन्यवाद तोसिता गुरुङज्यू। ताली पुगेन है, ताली पुगेन।
यता हेरिदिनुहोस् प्लिज एकछिन। Okay, thank you, thank you, thank you.
हस्, thank you आफै उपस्थित भइदिनु भएकोमा। उहाँ हुनुहुन्छ रावाबेसी गाउँपालिका 5 डुबेकोल खोटाङ निवासी, हाल बुढा नीलकण्ठ नगरपालिका 9 काठमाडौँ, बुबा रणबहादुर गुरुङ र आमा श्रीमती बली गुरुङको सुपुत्री कविता गुरुङज्यू। उहाँले गर्नुभएको एजुकेसन भनेको Masters of Business Administration Apex College काठमाडौँबाट उहाँले मास्टर्स सक्नुभएकोमा धेरै धेरै धन्यवाद।
ताली ताली।
हुनुहुन्छ ऐसिलखर्क गाउँपालिका 3 तिमना खोटाङ निवासी, हाल कालोपुर, स्वर्गीय बुबा भगेन्द्र गुरुङ र श्रीमती चन्द्रकुमारी गुरुङको सुपुत्री दिव्या गुरुङज्यू। उहाँले Masters of Business Administration with distinction from युनिबाट उहाँले मास्टर्स पास गरेर आउनुभएको छ। बहिनी धेरै धेरै धन्यवाद।
कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई। ताली ताली, तालीमा कमी गर्नु भएन। अङ्कलले नै थाप्नुहुन्छ।
Thank you. अब मलाई मनपर्ने फिल्ड अनि मनपर्ने मान्छे पनि हुनुहुन्छ। अन्तिममा उहाँ भनेको चाहिँ हामी नारीहरूलाई चाहिने एउटा महत्त्वपूर्ण विधा हो। आफूले वकालत गर्न सक्ने, आफ्नो हक अधिकार आफूले नियाल्न सक्ने एकदमै राम्रो विधामा उहाँ ज्योति गुरुङले मास्टर्स गर्नुभएको छ।
ल ज्योतिलाई बधाई छ।
तपाईँ ऐसिलखर्क गाउँपालिका 1 राखा डुङ्गीबोट खोटाङ निवासी बुबा श्री सूर्यबहादुर गुरुङ र श्रीमती लक्ष्मी गुरुङको सुपुत्री श्री मिसेस हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। ल सीता दिदी, यो लिइदिनु होला। बहिनी ज्योतिलाई धेरै धेरै धन्यवाद।
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
अनि अब एउटा काम सक्ने,
ताली ताली प्लिज, ताली।
त्यसै गरेर अर्को हुनुहुन्छ आस्था गुरुङ। आस्था गुरुङ नानी, उहाँ हुनुहुन्छ रौबेसी गाउँपालिका 5 दुबेकोल खोटाङ निवासी, हाल काठमाडौँ, बुबा श्री दिल्लीलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ भाउजूलाई छेक्यो अलिकति।
धेरै धेरै धन्यवाद नानी आस्थालाई। साथै सम्मानित हुनुहुने सम्पूर्ण हाम्रा महानुभावहरूलाई अगाडि आएर एउटा फोटो सेसन गर्नको लागि विनम्र अनुरोध गर्दछु। तपाईँ सम्मानित सम्पूर्ण
स्माइल एकछिन बस्नुहोस्।
फोटो सेसन गर्दै बत्ती गइदियो है।
अतिथिज्यूहरू र यस सभागारमा उपस्थित हुनुभएका सम्पूर्ण धेरै कुराहरू हाम्रा पूर्ववक्ताहरूले बहु महिलाहरूको सम्मानमा नारी दिवस आज बिर्सिएर पनि नगरौँ नारीको अपमान, बिर्सिएर पनि नगरौँ नारीको अपमान। नारी जीवनदायिनी, नारी हुन् वरदान। आमा बनी जन्म दिन्छिन्, आमा बनी जन्म दिन्छिन्, पत्नी बनी सन्तान। जीवनभरि हरियाली दिने नारी वृक्ष समान। नारी तिमी प्रेम हौ, नारी तिमी प्रेम हौ, आस्था हौ, विश्वास हौ, टुटेका उम्मिदको एकमात्र विश्वास हौ। एक दिन मात्र होइन, हरेक दिन तिमी खास हो। अझ पनि उस्तै छन् यी नारीका व्यथाहरू, अझ पनि उस्तै छन् यी नारीका व्यथाहरू। कमी छैनन् समाजमा सीतारामका कथाहरू, शङ्काका ती नजरहरू।
उद्घोषकलाई धन्यवाद। आयोजक खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ महिला समूह, हृदयदेखि नै आभार व्यक्त गर्दछु। मेरो प्रतिभा, मसँग भएको प्रतिभाको कदर गरेर मलाई आज सम्मान गरिदिनु भएकोमा सर्वप्रथम त आयोजक र खोटाङ गुरुङ तमु समाज सेवा काठमाडौँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। कार्यक्रम जस्तो होस्, मैले यहाँ आफूले अनुभव गरेको कुराहरू व्यक्त गर्न गइरहेको छु। एकदमै शिष्ट छ। अब टुक्का कविता अथवा टुक्का कविताकै विषयमा मैले आफ्नो एउटा टुक्का राखेर कार्यक्रम सुरुवात गर्न गइरहेको छु। नारीको महिमा अपार छ यहाँ संसार देखाउन, नारीकै ममता अगाडि छ यहाँ संसार टेकाउन, नारीकै ममता अपार छ यहाँ संसार टेकाउन, संसार टेकाउन। मैले आफ्नो टुक्का सानो पसेको छु। विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिहरू, विशेष गरी त गुरुङ, हाम्रै गुरुङ समुदायको विभिन्न संस्थाहरूमा रहेर नेतृत्व निकै नै प्रतिनिधित्व गरेको मैले देखेँ र बेसीको दुबोकोल वडा नम्बर 5 + 4 र बेसीको रावाको पानीले यहाँ पनि केही प्रतिनिधित्व गरेको मैले महसुस गरेको छु। यसो भनिरहँदा मैले आफूलाई घमण्ड र गर्व गरेकी छैन कि यो हाम्रो रावाको पानी नै यस्तो छ, एकदमै मिठो छ अनि प्रेरणादायी छ। म यही भन्न चाहन्छु। र यहाँहरूले मलाई सम्मान गर्नुभयो, तर कुन विधामा के विधामा भनेर कविता टुक्का विधा पनि भनिसक्नुभयो। तर भर्खरै माघको 17 गते मेरो पुस्तक, एउटा पुस्तक कल्पनाका छालहरू भन्ने टुक्का कविता, जुन चाहिँ स्वछन्द र छन्दमा रहेका छन्। मैले विभिन्न 34वटा छन्दहरूमा मैले यहाँ कविता सङ्कलन अथवा सिर्जना गरेकी छु। सङ्कलन शोभा बढाउँदैन हो, छन्द भाषामा त्यस्तै हो। छन्दले सौन्दर्यता प्रदान गर्छ, आफूसँग भएको सृजनालाई सौन्दर्यता प्रदान गर्छ। त्यतिकै सिर्जना अथवा कुनै पनि कुराहरूको सिर्जना गर्नु, कुनै पनि कुराहरू आफूभित्र भएको कुराहरूलाई प्रस्फुटन गर्नु त क्षमता छँदैछ, त्यसमा पनि थप छन्दमा गरियो भने त्यसमा अझ सुनमा सुगन्धै हुन्छ। अब यसमा यसो भनिरहँदा मैले ए तपाईँले गरेको चाहिँ सुनमा सुगन्ध हो भनेर पनि भन्नुहुन्छ होला, तर अलिकति जटिल कुरा हो। यस्तो कुरा सबैले गर्दाखेरि हामीलाई के हुन्छ त भन्दा साहित्य, भाषा, हाम्रो संस्कृति भनेकै कुरा नै हामीलाई बचाउने कुरा हो, हामीलाई जोगाउने कुरा हो।
हामीलाई अरू सामु चिनाउने कुरा हो। अहिले भर्खरै हाम्रो पूर्ववक्ता एकजना दाई हुनुहुन्छ, उहाँले अमिताभ बच्चनको कुरा गर्नुभयो। अमिताभ बच्चन अग्लो भएर कुहिरो आँखा भएर हामीले मन पराएको हो त? होइन नि। अमिताभ बच्चनलाई हामीले उहाँभित्रको क्षमतालाई देखेर उहाँको क्षमतालाई, उहाँले आफ्नो क्षमतालाई प्रस्तुत गर्ने शैली, त्यसलाई हेरेर चाहिँ हामीले उहाँलाई मन पराएको हो र विश्वले मन पराएको हो, विश्वले सम्मान गरेको हो। त्यसैले भाषा साहित्य भन्ने कुरा यस्तो हो कि मैले एउटा टुक्कामा कविता लेखेँ, दुई लाइनको कविता हो यो। मैले लेखेँ, मैले मात्रै लेखेर म मात्रैमा सीमित नहोस् भन्ने मेरो चाहना हो। लेखेपछि अहिले मलाई तपाईँहरूले सम्मान गर्नुभयो, म त यतिकै नै खुसी छु। मलाई यतिका माझमा हुन्छ है हुन्छ, तपाईँ खोटाङ्गेहरूसँग चाहिँ केही हुन्छ, तपाईँको चाहिँ राम्रै आउँछ होला गजल भन्नुभयो क्या। हो, यसरी नै हामी हाम्रो यो साहित्यबाट, हाम्रो भाषाबाट हामी चाहिँ चिनिनुपर्छ भन्न खोजेको मैले। दिवसको अवसरमा मलाई यहाँ सम्मान गरेको हुँदा नारी दिवस हामी अन्तर्राष्ट्रिय 8 मार्च 115 नारी दिवस मनाइरहँदाखेरि हाम्रै नेपालमा सती प्रथा जस्तो एकदमै काली लाग्दो कुप्रथाको विरोधमा आफ्नो ज्यान उत्सर्ग गर्ने, ज्यान आहुति गर्ने भोजपुर जिल्लामा जन्मिएको योगमाया न्यौपानेलाई सम्झिन चाहन्छु। योगमाया न्यौपाने उहाँले चाहिँ 1867मा जन्मेर 1941मा उहाँले आफ्नो ज्यान अरुण नदीमा आफ्ना अनुयायीहरूसहित सती प्रथाको विरोध गर्दै आफ्नो ज्यान आहुति दिनुभएको थियो। पानीमा डुबेर चाहिँ त्यहाँ तत्कालीन राणा शासकहरूलाई ठिक्यान दिँदै उहाँले चाहिँ आफ्नो ज्यान आहुति गर्नुभएको थियो। यस्ता यस्ता वीराङ्गना नारीहरू, महिलाहरूको इतिहास, आफ्नो आफ्नो हक र अधिकारको लागि यस्तो इतिहास बोकेको हाम्रो महिलाहरू हामी अहिले यसरी सती प्रथा भन्ने एउटा कथामा सीमित पो हो कि भन्ने अवस्थामा आइपुगेका छौँ। यो पनि हाम्रो सङ्घर्ष, हाम्रो परिश्रम, हाम्रो मेहनत। म अलिकति मेरो अब साहित्य भनेपछि अलिकति कविता त सुनाउनै पर्यो, अलिकति कविता चाहिँ सुनाउँछु नै है त, थोरै सुनाउँछु। नारी हुन् सबको मुहान महिमा लेखेर राख्ने अनि नारी नै हुन् जननी, नारी नै हुन् जननी, नारी नै जननी अनेक गुण सम्झे त लक्ष्मी पनि, नारी नै जननी अनेक गुण सम्झे त लक्ष्मी पनि। दिन ठान है मनुज हो दासी र वेश्याहरू, दुर्गा हुन् महिमा अपार उनको पूज्ने गरौँ लौ बरु। दुर्गा हुन् महिमा अपार उनको पूज्ने गरौँ लौ बरु। ए नारी अबला बनेर घरमै बस्छौ कि आफै अब, विद्याले पनि त दिँदैन सुख त्यो खुल्दैन चेतै जब। विद्याले पनि त दिँदैन सुख त्यो खुल्दैन चेतै जब। बोकी भार सबै र चोट पनि त्यो त्यागेर इच्छाहरू, यात्रा होस् जुनको हिमाल तकको नाचेर रम्दै बरु। नारीले सबको जितेर ममता सेवा र टेवा गरौँ, हाँसौँ यो जगमा रमेर अति नै गाँसेर माया भरौँ। हाँसौँ यो जगमा रमेर अति नै गाँसेर माया भरौँ। हस्त यति भन्दै मलाई अवसर दिनुभएकोमा, सम्मान गरिदिनु भएकोमा सम्पूर्ण र आयोजकलाई धेरै धेरै आभार व्यक्त गर्दछु। धन्यवाद। हस्त नमस्कार।
Thank you, thank you.
धन्यवाद दिपा दिदी। साहित्यिक विधा आफै लेन्दी हुन्छ। हामीले यसमा कसैले पनि यो त्यो म भाग खान्छु भनेर भन्न मिल्दैन कि म भाग खान लागिरहेको छु। एकदमै राम्रो लाग्छ।
त्यही भएको कारणले गर्दा दिदीले आफ्नो शुभकामना साथै आफ्नो साहित्यिक विधाको तर्फबाट, स्टुडेन्टको तर्फबाट लक्ष्मी गुरुङज्यूलाई पनि आफ्ना मनमा लागेका दुई शब्द।
हो भनेर उनीहरूले बुझे नि। र हामी नारीहरूको पनि समानता हुनुपर्छ, घरमा होस् अथवा काममा होस् भनेर जसले आवाज उठाउन सुरु गर्नुभयो ती हाम्रा अग्रजहरू, तिनीहरू हाम्रा भगवान् हुन् र तिनीहरूको पछ्याउँदै आज हामी यो नारी दिवस 115औँ नारी दिवस मनाउने अवस्थामा आइपुगेको छौँ। र हामी महिलाहरू पनि अन्य जस्तै, अन्य देशका जस्तै र पुरुष जस्तै यस्तो फोरमहरू माइकको अगाडि आएर बोल्न सक्ने भएको छौँ। यो कम छोटो र कम देनले, कम योगदानले भएको होइन भन्ने कुरा बुझ्नुपर्छ। मभन्दा एकदमै उमेरको हिसाबले उहाँहरू यङ हुनुहुन्छ, युवा हुनुहुन्छ। तपाईँहरूलाई मैले के भन्छु भने अबको दिनहरू तपाईँहरूका लागि त्यति सहज चाहिँ छैन है, किनभने कम्पिटिसन भन्ने कुरा जहाँ पनि बढेको छ र तपाईँले मेरो पुस्ताका दिदीबहिनी।
आजको विशेष दिन हाम्रो नारी विषयमा अन्तर्राष्ट्रिय नारी दिवसको सवालमा जुन आज हाम्रो खोटाङ तमु समाजले यो नारीको अधिकारका सवालको लागि यत्रो ठुलो कार्यक्रम आयोजना गर्नुभयो, त्यसमा फेरि आफ्नो गुरुङहरूको छाता सङ्गठन तमु युवा छोदी र भातृ सङ्गठन तमु युवा छोदी का प्रतिनिधिहरूलाई पनि आमन्त्रण गरेर हजुरहरूले यो नारी दिवसलाई सफल पार्नको लागि आमन्त्रण गरिदिनु भयो। त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु यो खोटाङ तमु महिला समूहलाई। र भन्दै गर्दा हामीले पनि तमुसी युवा छोदी केन्द्रीय कार्य समिति त्यो भनिरहँदा हामी तमुसी महिला पनि अब हाम्रो चाहिँ यो अधिकारमा सम्पन्न गरेर हामी राज्यको मूल धारमा पनि तमुसी महिलाहरू त्यहाँ पुग्नुपर्छ। किन हामी चाहिँ सचेतीकरणको माध्यमबाट त्यहाँ हाम्रो अधिकार बुझ्नुपर्छ र हामी पहिचानको सवालमा हामीले पनि त्यो संविधानमा हामी राज्य तहको निकायमा तमुसी महिला अन्तर्राष्ट्रिय महिला दिवस अवश्य मनाउनेछ, मनाउनुपर्छ। र आजसम्म हामी नारी नेतृत्व चाहे जुनै जात होस् र यहाँ चाहिँ संविधान सभा सदस्य पनि हुनु नारी लगाउँदा पनि तमुसीहरूले चाहिँ एउटा किरुमाला लगाइदियो र हरेक तमुको चाहिने चाडबाडको विषयमा हामीले आफ्नो वेशभूषामा उपस्थित हौँ र तमु महिलाले एउटा चाहिने निकट भविष्यमा एक महिना हामी आफै यो प्राकृतिक चाहिँ हामीले परापूर्व कालमा हाम्रो सिप आफ्नै थियो, हाम्रो वेशभूषा आफै तयार गर्थ्यौँ। त्यसकारण हामीले चाहिँ लगाउने हरेक त हाम्रो गुरुङले कहाँ कविता पढ्छ ल भन्नुहोस् त?
हुन्छ,
हामी त गीत गाउने, मादल बजाउने, नाच्ने, जारखाने भन्छन्, कविता जस्तो कसले पढ्छ ल भन्नु त?
खाजा नास्ताको व्यवस्था यहाँ
त्यसकारण एउटा हाम्रो गुरुङ साहित्य मञ्चमा उहाँको के छ थाहा पाउनु भएको छैन, नपाए पनि मैले त्यो भन्छु, गुरुङ साहित्यमा तपाईँ जोडिनुपर्छ। तपाईँको चाहिँ प्रतिभा त्यहाँ चाहिँ सदस्यता लिएर चाहिँ छोडीको तर्फबाट हजुरहरूलाई शुभकामना, नमस्कार टक्र्याउँदै म बिदा हुन्छु।
एकदम राम्रो छ।
हस् त, धन्यवाद, नमस्कार।
हाम्रो खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँका कार्यकारी सदस्य साथै काङ्ग्रेस नेत्री संविधान सभा सदस्य माननीय श्री हिरा गुरुङज्यूलाई पनि आजको यस कार्यक्रमलाई सम्मान तथा शुभकामना कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनको लागि म विनम्र गर्दछु। तपाईँहरू खाँदै ध्यानपूर्वक सुनिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
मनाइरहेको अवस्थामा सर्वप्रथम त म यहाँ उपस्थित हुनुहुने पर्ने मान्यजन ज्यूहरू र मेरा सम्पूर्ण सानो अनुसार भाइ बहिनी दिदी दाजु नर नाता सम्पूर्णलाई 115 महिला दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज हामीले यस हलमा महिला दिवस मनाउँदै गर्दाखेरि हामीले यहाँ उपस्थित सम्पूर्ण महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरू एक साथका साथ हर्ष उल्लासका साथ हामीले महिलाहरूको अधिकारको बारेमा र महिलाहरूलाई कसरी अधिकार दिलाउने र रहेका छौँ र हामी अगाडि कसरी बढ्न सक्छौँ, हिंसामा परेका पीडित महिलाहरूलाई हामीले उत्साहित बनाएर कसरी अगाडि बढाउन सक्छौँ भन्ने एउटा हर्ष उल्लासका साथ एक साथ एक हात भएर यहाँ यस हलमा 115 महिला दिवस मनाइरहेका छौँ। यो महिला दिवसको कुरा गर्दै गर्दाखेरि यो अन्तर्राष्ट्रिय महिला दिवस आज नेपालमा पनि हामीले मनाइरहेका छौँ। पहिले पहिले विदेशमा महिलाहरूलाई एउटा अधिकारमा वञ्चित गरिएको थियो, कामको सिलसिलामा रोजगारमा विभेद गरिएको थियो। त्यसैले त्यहाँका महिला दिदीबहिनीहरूले हामी पुरुषभन्दा के कम छौँ, हामीसँग पनि त त्यत्तिकै बल छ, हामीसँग पनि त्यत्तिकै बुद्धि छ, विवेक छ, तर हाम्रो ज्यालामा हामीले पाउने समानता छैन, हामीलाई विभेद गरिएको छ। पुरुषहरूलाई एउटै कामको सिलसिलामा तलब दिँदाखेरि अथवा रोजगार दिलाउँदाखेरि उनीहरूलाई तलब बढी हुन्छ भने हामीलाई कम हुन्छ। त्यसैले यो समानता बराबर हुनुपर्छ। महिलाहरूसँग पनि त्यत्तिकै साहस छ, आँट छ, हिम्मत छ, काम गर्ने जोस जाँगर छ। यसैले हामीलाई यो हिंसाबाट अन्त्य गरौँ भनेर ती महिलाहरूले एकताबद्ध तरिकाले आन्दोलनहरू सुरु गरे र त्यसै सिलसिलामा विदेशदेखि सुरु हुँदै यो आज हाम्रो नेपालमा पनि महिला दिवसहरू त्यही हिंसा अन्त्य गरौँ भन्ने सिलसिलामा हामीले मनाइरहेका छौँ। महिला हिंसाको अन्त्य होस् भन्ने हाम्रो नारा महिलाहरूले घन्काइरहेका छौँ। त्यसमा हाम्रा पुरुष दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई साथ दिनुभएको छ। महिला हिंसा अन्त्य गर्नका लागि त सर्वप्रथम हामीले घरदेखि हाम्रो विकास गर्नुपर्छ। घरदेखि हामीले हाम्रा छोरी चेलीहरूलाई, हाम्रा छोरी बहिनीहरूलाई हामीले शिक्षामा अगाडि दिनुपर्छ। शिक्षामा हामीले अगाडि बढायौँ भने हामीले आफसे आफ महिला हिंसा अन्त्य गर्न सक्छौँ। आमाले एउटा छोरीलाई राम्रो शिक्षा दिएको हुन्छ, राम्रो ज्ञान दिएको हुन्छ, अर्थिक उपदेश दिएको हुन्छ। त्यही ज्ञान अर्थिक उपदेश लिएर ऊ आफ्नो भविष्यको लागि अगाडि बढेको हुन्छ। पछि गएर उसले वैवाहिक जीवनमा बनाइसकेपछि फेरि उसले आफ्नो सन्तानलाई त्यही अनुसारको शिक्षा दिएको हुन्छ। त्यसैले हामीले घरभित्रैबाट यो हिंसाको अन्त्य गर्दै जान सकिन्छ। सबैभन्दा पहिले महिलाहरूलाई हिंसाबाट अन्त्य गर्नका लागि हाम्रो घर बनाउँ र हामीले हाम्रो छोरीहरूलाई दाइजो दिनुको सट्टा शिक्षा दिउँ। त्यही शिक्षाले गर्दाखेरि आज हाम्रो अँध्यारोपन उज्यालो भएर गएको छ। उदाहरणकै लागि आज हामीले हाम्रा खोटाङका आज यहाँ उच्च शिक्षा हासिल गर्ने स्वदेशमा मात्र नभइकन आफ्नो अन्धकार परिवारलाई, अन्धकार जीवनलाई उज्यालो दिनका लागि हामीले विदेशमा गएर पनि उच्च शिक्षा हासिल गर्न सफल भएका छौँ। तिनले उच्च शिक्षा सफल गरे बापत भएको छ, उत्साहित बनाउनु भएको छ। अझै यहाँको भविष्य राम्रो होस्, फलोस् फुलोस्। यस्तै जति यहाँहरूले सम्मान पाउनु भएको छ।
क्षमा शुभकामना साथै उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिइदिनको लागि म विनम्र अनुरोध गर्दछु। यस्तो छ कि बहिनी।
Thank you भान्जी। ल भयो, धेरै म बोल्दिनँ है, एक मिनट मात्रै, सरी माफ गर्नु होला। आज 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण नारी दिदीबहिनी दाजु के दिदीबहिनीहरूलाई, छोरीचेलीहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। यही नै छ शुभकामना। हजुरहरू आइदिनु भयो यहाँ र यो कार्यक्रम हेरिदिनु भयो र सबैलाई म सम्बोधन पनि गर्न सक्दिनँ, किनभने यहाँ अहिले भर्खरै यो ठाउँ छोड्नु पर्ने भएकोले धेरै म बोल्दिनँ, सरी माफ गर्नुहोला। गुरुङ राष्ट्रिय परिषद महिला समूहबाट आउनुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद। र रावा गुरुङ दुबईबाट आउनुभएको छ, उहाँ अध्यक्ष धन्यवाद दिन चाहन्छु। साथै आजको अध्यक्ष हाम्रा सुनिल दिदीलाई धेरै धन्यवाद। र हाम्रा संविधान सभाबाट आउनु के अरे पहिलाका संविधान सदस्य हाम्रा हिरा बहिनीलाई धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण संस्थाबाट आउनुभएका सम्पूर्णलाई मेरो स्वागत, साथै आमा समूह, युवा समूह सम्पूर्णलाई चाहिँ नि म आभार गर्दछु। खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँले महिला समूहले चाहिँ नि आज गरेको 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा फेरि पनि उहाँहरूलाई धन्यवाद र शुभकामना दिन्छु। र हामी खोटाङ गुरुङ तमु सेवा समाज अहिले 2 वर्ष मात्रै हुँदैछ, हाम्रो यो के अरे जमघटलाई चाहिँ नि अझै एकीकृत बनाएर लैजाने र यो कार्यक्रमहरूलाई राखेर तपाईँहरू सबैसँग जमघट भएर हामीले चाहिँ नि चिनाजाना गर्ने आज साथै हाम्रा के अरे सम्मानित हुनुभएका हाम्रा विद्यार्थी मास्टर डिग्री गर्नुभएका र हाम्रा दिपा बहिनी हाम्रा टुक्का कविता गर्नुभएका साहित्यकार र साथै सम्पूर्णलाई मेरो धेरै धेरै शुभकामना र यस्तै प्रगति र उन्नति खोटाङ गुरुङ सेवा समाजले गरिरहनु पाओस् भन्ने मेरो हेतु छ। र मेरो उद्देश्य पनि तपाईँहरू सम्पूर्ण खोटाङका गुरुङहरूलाई चाहिँ एकीकृत पारेर अगाडि बढ्ने र अब आउने कार्यक्रम के छ भने एउटा हामीले खोटाङमा भएका सम्पूर्ण गुरुङको जिल्लामा भएको गुरुङहरूको एउटा गाउँ गाउँ गएर चाहिँ एउटा भिडियो तयार गरेको छु, डकुमेन्ट्री तयार गरेको छु। अब यो डकुमेन्ट्री केही एक महिना पछाडि हामी तपाईँहरूलाई चाहिँ नि सो गर्ने योजना गरेको छु। हरेक गाउँको डकुमेन्ट्री तपाईँ त्यो गुरुङ तपाईँहरू त्यहाँ बस्दाखेरि कस्तो थिए त्यतिखेर र अहिले कस्ता छन् ती कुराहरू सबैलाई चाहिँ म देखाउने योजना गरेको छु। हजुरहरू त्यति बेला आइदिनु होला र हाम्रो समाजलाई अगाडि बढाउन लागि तपाईँहरूको छरछिमेक खोटाङमा रहेको र यहाँ काठमाडौँमा आएको छरछिमेकहरूलाई पनि बोलाएर यो स्थानमा ल्याएर चाहिँ हामीलाई चिनाजाना गराइदिनु होला भन्ने मेरो ठुलो आशा गर्दछु। र यति भन्दै मेरो नारी दिवसको उपलक्ष्यमा फेरि पनि मैले व्याख्या गर्नु धेरै सकिनँ र मैले मेरो टाइमले गर्दाखेरि पनि अनि नारी दिवसको उपलक्ष्यमा 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना भन्दै मेरो दुईटा शब्द यहीँ अन्त गर्छु। फेरि पनि भेटौँला। धन्यवाद। Thank you.
समाजका अध्यक्षज्यूले भन्नुभए जस्तै माइक हुँदा नै सुन्दर शब्दहरू सुनिने रहेछ। यो माइकलाई तलमाथि गरिराख्नु भन्दाखेरि पनि अब म कार्यक्रम सञ्चालिका खोटाङ गुरुङ तमु सेवा समाजका सचिव साथै खोटाङ गुरुङ तमु सेवा समाज महिला समूहका सदस्य मैना गुरुङको तर्फबाट पनि फेरि अन्त्यमा यो 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा आफ्नो घरको कामलाई तपाईँहरूले खातिर राखी यो हाम्रो निमन्त्रणलाई सहजै स्वीकार गरी आउनुभएका हाम्रो तमुसेलु सोर्ती गुरुङ राष्ट्रिय परिषदका दिदीबहिनीहरू, महिला राष्ट्रिय परिषदका दिदीबहिनीहरू, सम्पूर्ण सज्जनवृन्दहरू, आजको हाम्रो विशेष अतिथिहरू, सम्मानित हुनुहुने साहित्य विधा साथै आफ्नो अध्ययनबाट मास्टर डिग्री पास गर्नुहुने हाम्रा छोरी चेली दिदीबहिनीहरू, तपाईँहरूलाई यसरी सम्मान गरेर सानो हाम्रो एउटा सानो जिल्लाले, त्यो पनि एउटा जातीय संस्थाले, खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँको महिला समूहको एउटा सानो जातीय संस्थाले यसरी एउटा भव्य रूपमा सरल रूपमा कार्यक्रम हामीले आज समापन गर्ने अवसर पाएका छौँ। यो हाम्रो दोस्रो वर्ष हो। तेस्रो वर्षमा अझै हामीले यसलाई बृहत रूपमा अगाडि बढाउनेछौँ भन्दै तपाईँहरू उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद, छ्याजलो नमस्कार भन्दै अबको हाम्रो यस आजको कार्यक्रमलाई विसर्जन गरिदिनको लागि 115औँ अन्तर्राष्ट्रिय नारी दिवसका सभाध्यक्षताको आसन ग्रहण गरिरहनुभएका खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँका अध्यक्ष श्रीमती सुनिता गुरुङज्यूलाई आफ्नो भनाइ पाहुना अतिथिलाई सम्मान साथै स्वागत भन्दै आउनुभएका दिदीबहिनीहरूलाई धन्यवाद व्यक्त गर्दै आफ्ना मन्तव्य शुभकामना व्यक्त राखिदिनको लागि साथै आजको यस कार्यक्रमको समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका मैना गुरुङ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। गल्ती भयो होला, बोल्नुमा मेरो त्रुटि भयो होला, त्यसको लागि पनि क्षमा याचना माग्दै बिदा हुँदै धन्यवाद।
धन्यवाद हाम्रो मैना बहिनी, खोटाङ गुरुङ तमु सेवा समाजका सचिव तथा खोटाङ गुरुङ तमु सेवा समाज महिला समूहका सदस्य, उहाँलाई धेरै यहाँले देखिरहनु भएको छ फेसबुकतिर। हाम्रो कार्यक्रममा सबै कार्यक्रमको सञ्चालन उहाँले गर्नुहुन्छ, एकदम व्यवस्थित गर्नुहुन्छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु महिला बहिनी। र आजको कार्यक्रम चाहिँ एकदमै खास र विशेष नै रह्यो। हामीले समयको पाबन्दीले गर्दा कार्यक्रम छोट्याउनु पर्यो, धेरै वक्ताहरूलाई बोल्न दिन पाएन। हाम्रा विविध सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका अतिथिहरूलाई उचित सम्मान र बोल्ने समय दिन नसकेकोमा एकदमै खेद प्रकट गर्छु, क्षमा याचना गर्न चाहन्छु। र मलाई आज एकदमै खुसी लागेको कुरा चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो छाता सङ्गठन तमस्यो महिलाहरूको चाहिँ जुन एउटा संस्था छ, यति साह्रो ऊर्जा दिने, महिलाहरूलाई अगाडि बढाउने र कार्यक्रममा सपोर्ट गर्ने अध्यक्षको रूपमा उहाँलाई मैले सम्मान गर्न चाहन्छु, हाम्रो आजको प्रमुख अतिथि। र सम्बोधन मैले एकदमै कम गरेँ, धेरैजनाहरू उपस्थित हुनुभएको काम विशेषले गर्दा उहाँहरू चाँडै जानुभयो। आजको नारी दिवसको सन्दर्भमा नारी दिवस किन मनाउने र नारी दिवसको औचित्य के, यसको अर्थ के, हामी गुरुङ समुदाय आफ्नो जातीय उत्थानको लागि, जातीय पहिचानको लागि, हाम्रो वेशभूषाको लागि, हाम्रो जातीय सङ्गठनलाई दह्रो बनाउने एकबद्धताको लागि हो समाज। यो नारी दिवसलाई हामीलाई आवश्यकता छैन भन्ने पनि विचार आउन सक्छ होला। यो फजुल खर्च र फजुल समयको बर्बादी पनि भन्ने कुरा आउन सक्छ होला। तर हामी के भन्छौँ भने, म के भन्छु भने, नारी हामी एउटा छोरीको जन्म लिएर छोरीको रूप लिएर जन्मिसकेपछि हामी महिला हौँ। र आज हामीले गुरुङ ड्रेस नलाएको कारण पनि हाम्रो तमुस्योका पदाधिकारीज्यू, अध्यक्षज्यू हुनुहुन्छ, त्यसले गर्दा मैले अलिकति यो कुरा मैले भन्न मन लाग्यो भने हामी नेपालमा जन्मेको नेपाली हौँ र राष्ट्रिय पोसाक चिन्हमा हामीले लोसारमा गुरुङ छन् है भनेर हामीले देखाइसकेका छौँ। र गुरुङ त्यस्तो विकट ठाउँमा बसेका छोरी चेलीहरूले पनि पढे लेखेका छन् र भन्ने सवालमा हामीले यसपालि मास्टर डिग्री पास गरेका मान्छेलाई सम्मान गरौँ भन्दाखेरि थुप्रैजना मास्टर डिग्री पास गरेका हाम्रो छोरी चेली बुहारीहरू हुनुहुँदो रहेछ। कतिजना चाहिँ नि यहाँ काठमाडौँमा, कतिजना बाहिर विदेशमा, धेरैजनाको हामीले नाम सङ्कलन गऱ्यौँ। तर त्यसमा एउटा अप्ठ्यारो के आयो भनेदेखि चाहिँ उहाँहरूको पास गरेको प्रमाणपत्र चाहिँ हामीले प्राप्त गर्न सकेनौँ। त्यसले गर्दा जतिजनाको पास गरेको छ त्यतिजनालाई मात्रै हामीले अहिले सम्मान गर्न पायौँ। 12जना अर्थात् 11जनालाई मात्रै सम्मान गरिरहँदा त्यत्रो खोटाङ जिल्लामा जम्मा 11जना मास्टर डिग्री पास गरेको भन्ने प्रश्न आउन सक्छ। धेरैजनाले मास्टर डिग्री पास गर्नुभएको छ। कतिको पहुँचमा हामी पुग्न सकेका छैनौँ र कतिको पहुँच पुगेको ठाउँमा पनि हामीले त्यो उहाँले पास गरेको डिग्रीको सर्टिफिकेट प्राप्त गर्न सकेनौँ। त्यसले गर्दाखेरि कम हुन गएको हो। हाम्रा छोरी चेलीहरू देश विदेशमा बसेर पढेका छन्, ठुल्ठुलो ओहदामा छन्। त्यो सबै कुराहरूलाई चाहिँ हामीले आज यहाँ देखाउन सकेनौँ, दर्शाउन सकेनौँ, उहाँहरूलाई सम्मान गर्न सकेनौँ। यो समयको भनौँ न एउटा अप्ठ्यारोपनले गर्दाखेरि अथवा हाम्रो पहुँच त्यहाँसम्म पुग्न नसकेको कारणले गर्दाखेरि अझ हामीले प्रयास गर्नुपर्ने भन्ने कुरा चाहिँ यहाँ देखा पर्न गयो। आजको नारी दिवसको सन्दर्भमा बोल्नुपर्दा For all women's girls right equality र इम्पावरमेन्ट भनेर चाहिँ अन्तर्राष्ट्रिय यसपालिको स्लोगन रहेको छ। वर्ष वर्षमा नयाँ नयाँ स्लोगन आउँछ र नेपालमा चाहिँ नि सबै महिला र छोरीहरूको अधिकार, समानता र सशक्तिकरणको हकदार भने मतलब समानता र सशक्तिकरणको हकदार हामी सबै छोरी बुहारी महिलाहरू हौँ र त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, हामीले महसुस गर्नुपर्छ भन्ने कुरा हो। मैले यो सामाजिक सङ्गठनमा काम गरिरहँदा, सामाजिक सङ्गठनमा धेरै कार्यक्रम गरिरहँदा हाम्रो महिलाहरूको एउटा कमजोरी मैले के देखेको छु भनेदेखि चाहिँ नि कार्यक्रमलाई वास्ता नगरिदिने। यो त हाम्रो नारीहरूको महिलाहरूको कार्यक्रम हो नि, यसमा त प्राथमिकता दिनुपर्ने हो, यसमा त यहाँहरूको सहभागिता भव्यताका साथ हुनुपर्ने हो। त्यत्रो पहल कदमी हुँदाखेरि पनि एकदम ढिला आइदिनु हुने, यहाँलाई पर्खिँदाखेरि समयको बर्बाद हुने। हामीले 11 बजे कार्यक्रम सुरु गर्न पाएको भए हामीले 1:30-2 बजे कार्यक्रम सक्थ्यौँ। यहाँहरूलाई पर्खायौँ, उहाँको इज्जतको लागि। बोलाएपछि फेरि उहाँहरू उपस्थित नभए पनि कार्यक्रम गरेर सक्दा पनि राम्रो भयो। यो हललाई उनीहरूको बिचरा अर्को पनि कार्यक्रम थियो, यद्यपि हामीले जसो तसो एकदमै राम्रो बनाएर प्रचार प्रसार गरिदिनेछ, धेरैले हेर्न पाउनेछन्, हाम्रो विदेशमा भएका हाम्रा साथीहरूले पनि हेर्न पाउनेछन् भन्ने आशा अपेक्षाका साथ यहाँलाई धन्यवाद व्यक्त गर्दै म कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु।
हस्, thank you,
हस् त, धन्यवाद।
धन्यवाद, thank you. Smile everybody.